भइसक्यो। हे कमल दाइ, हिले खबर। Hi everyone, I am Ram Vishwakarma, welcome back to my new video. I hope सबैजना सन्चरमा हुनुहुन्छ होला। म पनि सन्चरमा छु। आज न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ म अस्ति कौडलेखे हिँडेको किनभने अलिक अस्ति गएको थिएँ। अस्ति चाहिँ हामी अलिक अचानक गएको थियौँ नि त, त्यही भएर त्यस्तो पनि भएन प्लानिङ चाहिँ। खास अस्ति के भन्दा चाहिँ वास्तवमा चाहिँ वासन जानु खोजेको थियो। के गरेर लालपाटी मेला लाग्छ नि त यतातिर, कतिपय यतैबाट हेर्नु थाहा हुन्छ होइन, यतातिर घरतिर मेला लाग्छ, त्यहीँ जानु भनेर गएको, त्यही नै अल्छी लाग्यो। त्यहाँबाट खासै चलपल पनि थिएन, अनि त्यही भएर उता हिँडेको। अनि आज चाहिँ म कलेजको साथीहरूसँग हिँडेको। अघि नै यो फोन गरेको, अबेला भइसक्यो, त्यही भएर पनि म घर रातसँग जहिले पनि त्यस्तो हुन्छ कि अलिकति सपना ठुलै छ भन्दा जस्तै पुरा गर्दा नि अलिक अबेलै हुन्छ, अबेलासम्म सुतिन्छ क्या, राति अबेलासम्म मोबाइल चलाइन्छ, त्यही भएर अबेलासम्म सुत्ने बानी छ। अनि अहिले अलिकति बिजी पनि छ क्या घरतिर, त्यही भएर पनि खासै भ्लग कन्टिन्यू गर्न पाएन। अब चाहिँ मैले सायद अर्को फोनबाट भ्लग कन्टिन्यू गर्ने भनेर सोचिरहेको, थुप्रै दिन भयो नआएको, त्यही भएर नि यसमा अलिक कन्टिन्यू भएको छैन क्या। अघि नै हो सर साथीहरू चाहिँ सरैतिर आइपुगेको भन्छ नि, हिँड्दै जानु भन्थ्यो, खै कुनि सकेसम्म लाने कोसिस गर्ने, हेर्नुलाई आज निकै रमाइलो हुन्छ। नत्र नि आज सायद त्यतातिर जानु नपरेको भए मामालाई छोड्न जानु भनेको थिएँ, अनि मामा आज विदेश जाने रे, अनि हिजोबाटै भन्नुभएको थियो। त्यही दिन अब यतातिर फेरि जाने बित्तिकै साथीहरू नजाने भने साथीहरू रिसाउँछन्, अनि जानु पऱ्यो। हुन्छ मामा अरूलाई भनिदिनु, अरूलाई भन्नु भनेर भए पनि गएको हो, त्यही हो। अनि आज उता हिँडेको खै थाहा छैन, त्यही पनि अलिक छिटो आइयो भने चाहिँ जाने भन्ने सोच्या हो, कति बेला हुन्छ। त्यही हो, हिँडेपछि त भर त हुन्न कसैको नि, त्यही पनि सकेसम्म छोड्न गइदिउँ भनेर बिचरा होइन एकजना समथिङको जस्तो हामी गरिरहेको भेटेको मान्छेलाई। त्यही साथीहरू म चाहिँ आज चाहिँ बबालै हुन्छ, किनभने सायद भिडियो पार्ट 1 पार्ट 2मा पनि आउँछ होला। त्यही कतिपय गुनासो थियो कि किन कन्टिन्यू नगरेको भन्ने, त्यही भएर चाहिँ कन्टिन्यू गर्ने भन्ने सुनेको। अनि एकै फेरि ठाउँ पनि किन जानु पर्यो भन्नु होला भने अब थाहा पाइसक्नु भयो होइन। त्यही हो, बाइक त सायद खै के हुन्छ थाहा छैन, लाइन होला जस्तो लाग्छ, त्यही नि हेरौँ के कस्तो हुन्छ। यस्तो हुन्छ क्या, सबैजनाको हुन्थ्यो भने ठिक हुन्थ्यो, अब एक धेरैजना अझ नजाने छन्, त्यही पनि त्यही भएर पनि अलिकति गाह्रो हुन्छ क्या, त्यही भएर पनि अलिक मिल्दैन लान। साथी फुल मिठो बैसीमलाकोमा मिठो साट्ने हो। ल गाइज यतातिर यस्तै यस्तै छ बाटो पनि, अस्तिसम्म त धुलै धुलो थियो, पानी परेर यही हो कि यतातिरको बाटो फेरि गग्रेटो मात्र देखिन्छ, कतैतिर फेरि हरियो चिप्लिन्छ नि त, उता जस्तै मदन पोखरातिरको बाटो फेरि बबाल चिप्लिन्छ, पानी पऱ्यो नि त्यतातिर फेरि त्यही हो, गग्रेटै गग्रेटो हुन्छ, खोलिदिन्छ, त्यहाँबाट हिँड्न दुःख हुन्छ। जे भए पनि खोलेर भए पनि हिँड्न चाहिँ हिँड्छ क्या बाइकहरू चाहिँ यतातिर, ससानो भयो भने गाडीहरू हिँड्छ, जे भयो भने रातितिर अलिकति समस्या हुन्छ नि त, अब बाटो चिप्लेपछि त हिँड्न नसक्ने हुन्छ, त्यही भएर पनि। ल फाइनली गाइज म चाहिँ सराइसकेको छु। ओहो धुलो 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 चलाइदिने हो खुलो गाडी खुलो खुलो। ल ल ल ल ल ल ल अब चाहिँ म सराइबाट उता बाउमाराबाट छिटो जानुपर्ने हुन्छ, किनभने अलिक स्लो अबेला भइसक्यो कि थुप्रै नै अबेला भइसक्यो, हिँडेर जानेहरू पनि अलिक टाढा पुगिसक्यो नि त, त्यही भएर। म त पत्र पढ्छु नभएको बेला। ल अब म चाहिँ सबै कतै पनि भुल्दैन, अब चाहिँ डाइरेक्ट जाने हो।
त्यही हो गाइस, बाटो सलल सल्कियो, जिन्दगी टल्कियो, कति राम्रो छ। अब चाहिँ रन्किनै पर्ने हुन्छ। म बजारतिरबाट जान्छु अब बेला, किन राम्रो बाटो घुमिदिउँ न के छ र होइन। दुई दिनको चला अप्ठ्यारो बाटो नहिँड्नु होला, सजिलो बाटो हुँदा हुँदै भन्ने जस्तो चला नि त। ट्र्याक्टरले माटो ओसारेको रहेछ, तर हामी यसरी उछिन्नुपर्छ। त्यही हो गाइस, तर अर्को ट्र्याक्टर आउनु भएछ रहेछ। अडबागड साइकल साइकल साइकल, अरे भाइ साहब पछि मारो, पछि पछि पछि। यस्तो अवस्थामा के गर्ने के गर्ने। ल अब म चाहिँ यहाँबाट माथितिर लाग्नुपर्ने हुन्छ। रोडलेखलाई बटारिदिने हौ कुदेको चनाको। ल अब म यहाँबाट त जति सक्दो फास्ट जानुपर्ने हुन्छ क्या, केटाहरू अगाडि पुगिसकेका छन्। ल यो बजार सटेको छ, अब हुर्किनु पर्ने हुन्छ, यता ग्यारेज हुन्छ। तिम्रो लागि। तर यति साह्रो त नजमेर अलिकति बजार एरिया छ यार, डर डर लाग्छ हौ। यहाँबाट छिटो छिटो जानुपर्ने हुन्छ, उता करैबाट जाने अरे, म चाहिँ तर यता माथिबाट जान्छु कि अबेला भइसक्यो। हे कमल दाइ हिले खबर। ल अब यो गल्लीबाट म चाहिँ सर लाग्नुपर्ने हुन्छ। सर भगौला, आहा बाबु सुस्ताई, तिम्रो मायामा डुबेर। क्या राम्रो यार यो पनि ठिकै छ होइन। अब म यताबाट हिँड्दै गएको क्या, अरू उताबाट गइसक्यो, यताबाट पनि गइन्छ, उता दुई ठाउँबाट गइन्छ क्या कर्ली जाँदाखेरि। अस्ति नै हामी त्यहीबाट गएको, उताबाट जानु भन्ने त्यस्तै यता त अलिक छोटो लाग्छ क्या, सजिलो लाग्छ नि त बाटो, त्यही भएर यताखेरि बाटो सङ्ग्रह धेरै छिटो हिँड्नुहुन्न क्या, ट्याक्क अगाडि गाडी कति बेला आउँछ थाहै हुन्न, त्यही भएर नि अलिक स्लो स्लो कुद्नुपर्ने हुन्छ। त्यही हो गाइस, जे भयो भने अबेला एक दुई मिनट ढिलो भयो भने केही हुन्न होइन, यस्तो नि हुन त भएन। सरर लाखुरी बारी आइए, लाखुरी बारी के छ्याक छ्याक गरेर आयो बाइकको, म अचम्म परिरहेको त्यतिकै वास्तवमा भन्नुपर्दा। त्यही हो गाइस, के छ्याक छ्याक गरेँ मैले पनि पाइरहेन, त्यही हो आइदियो हुन्छ। एक्सपिरियन्स हुन लागेको छ आजकल चाहिँ अलिअलि अफरोड हिँड्दा हिँड्दै। ए सायद चाहिँ लास्टै धुलो भएको यार आज बाइकको, कसाउनु पर्थ्यो अलिक अबेलै भयो यार। यतै बसना यतै बसना, यता चिसो छ होला मायालु। ल अब चाहिँ म लगभग पिच रोड सकिन सकिन लागेछु। तिम्रो मामी आयो। ल गाइस, अब चाहिँ यहाँबाट त पिच रोड छैन, ओहो गग्रेटो मात्रै छ यार, स्वीकार छैन तिमीलाई। अब पिच रोडमा त दुग्रानु भएन नि होइन, सजिलो बाटोमा पो दुग्राने त फेरि खतरा खतरा बज्छ क्या, के के झिली झ्याम्टा बजिरह यार। अब फेरि बनाउनु पर्ने भएको चटक्क पारामा।
है साथीहरू, म चाहिँ एक्ला भएर आइसकेँ। अब चाहिँ रुङ्न पर्ने हुन्छ हो कि रुङ्गे खान मलाई पनि थाहा छैन। के गर्ने? बाइक लिएर जानु भन्नु भएन र?